सीता, के गर्दै हुनुहुन्छ?
हजुर,
सन्चै राम्रो हुनुहुन्छ?
म सन्चै छु। म यतिकै बसिरहेको। कतादेखि आउनुभयो दिदी?
म घरैदेखि आएको, एउटा कुरा भनौँ भनेर साह्रै समस्या परेको थियो।
के कुरा होला भन्नुहोस् न।
अस्ति मैले पैसा दिएको थिएँ नि, पैसा छ त?
ओहो, अहिले त छैन नि।
कहाँ त्यस्तो भनेर हुन्छ र? मान्छेलाई कति समस्या परेको छ, आफूले अरूको पनि काम सरोस् भनेर तपाईँको पनि त्यसरी मैले काम सारिदिएपछि त तपाईँले पनि त मेरो काम सारिदिन पर्दैन त।
पर्ने त हो दिदी, अहिले मलाई पनि त्यस्तै समस्या छ। एक साता पर्खिनु न है।
अब यस्तो एक हप्ता भन्नुभएको छ, अब यस्तो एक हप्ता त 2-3 हप्ता गइसक्यो। अब पनि यो एक हप्ता म पनि भएन भने तपाईँसँग धेरै नराम्रो हुन्छ, कुरा चाहिँ बुझिराख्नु है सीता।
एक हप्तामा दिन्छु भनेकै त छु नि, फेरि के को नराम्रो?
यसरी धेरै ठुल्ठुलो स्वर नगर्नु है, जो चाहिँ चोर उसैको ठुलो स्वर।
के अरे, मैले के चोरेँ तपाईँको? धेरै तपाईँ पनि ठुल्ठुलो कुरा नगर्नु है, फेरि हामीले पनि जानेका छौँ।
के रे, के जाने चाहिँ तिमीले? मलाई के गर्न सक्छौ तिमीले?
तिमीले चाहिँ के गर्न सक्छौ नि यत्रो ठुल्ठुलो कुरा गर्ने?
मान्छे भने मुसा जत्री ठुल्ठुलो कुरा गर्ने पो रहेछ अझै।
मलाई धेरै नरिस उठाऊ है, तिमीलाई त म यत्रुको देखिरहेको छु।
मलाई इत्रै भन्ने, तँलाई त झन् मैले मुसा जत्रो पो देखिरहेको छु हौ।
ए, तिमीले मलाई मुसा जत्रो छ भनेर भन्ने? मैले त झन् तिमीलाई सिन्का जस्तो देखिरहेको छु।
ए, तैँले मलाई सिन्का जत्रो देखिस्, तँलाई त मैले झन् त्यही पनि देखिनँ हौ।
एक ठाउँमा एउटा कालो केटा रहेछ अरे, म भन्दा नि कालो न कालो केटा कि, त्यो कालो केटा चाहिँ खालि तरुनीको छेउ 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 जानुपर्ने कि, फेरि त्यो मुलालाई फेरि नि आफू कालो छ। अनि एक दिन के भएछ अरे, अब निकै केटीहरू छन् भनेर केटीहरूको बिचमा जिस्किन गएछ अरे। केटीहरू 5-6 जना रहेछन् रे कि, फेरि त्यसका बाद केटीहरूले यो कालो बज्यालाई जिस्क्याउनु पर्यो भनेर चाहिँ मारी जिस्काउन थालेछन् अरे। अब के भनेछ अरे केटीहरूले, अब यसलाई जिस्काउनु है साथी हो जाम, के भनेर जिस्काउनु त, यसलाई अर्कै तरिकाले जिस्काउनु पर्छ भनेछन् अरे हेर्नु। अनि गएछन् अरे केटीहरू। अनि त्यसलाई डाइरेक्ट भनेर त कामै छैन, यसरी कालो न कालो छ। अनि उसको पालो केटीहरूले एकजनाले के भनेछ अरे, ओहो दाइ तपाईँको यो शरीरमा लागेको रङ छ नि कलर, यसलाई कति पर्यो, हामी पनि किन्न पाए हुन्थ्यो भनिछ अरे एउटीले। अनि उसको पालो एकदम रिस उठेछ अरे, म कालो यसै पनि छु, अझै मेरो त्यो कालो रङको चाहिँ वर्णन गरेर चाहिँ मलाई यसो भन्ने, तँलाई पख्त भनेर एक्लै एकछिन यस्तै सोचेछ अरे। सोचेर के भनेछ अरे, पर त 2000 पर्या हो, तर एक ठाउँमा पुगेन बहिनी भनेर लगाइदिएछ अरे। अन्त केटीले चाहिँ कहाँनिर पुगेन दाजु भनेर सोधेछ अरे। उसको पालो कटु प्लात्त फुकालेर हेरी यहीँनिर पुगेन भनेर उ त्यो नै देखाइदिएछ अरे के। ए कहाँको लागि हो
म कलेज गएर आएको नि।
त? बहिनी जरा माग्दैन होइन, कलेज त गइस् के जानु त, कलेजमा किन गइस् त?
ए, आज दौड थियो नि,
ल शनिबार दौड थियो।
शनिबार दौडेर म दोस्रो बार आएको नि।
आमामामा, ल ल ल ल, बधाई छ बधाई छ तँलाई, दोस्रो बधाई होइन त, धेरै राम्रो खुसी लाग्यो बहिनी।
अनि
अनि कति कति थियो नि दौडिने, कतिजना थिए नि?
दुईजना।
दुईजना साथी थिए अरे कि, दुईजना साथी साह्रै मिल्ने। अनि एक दिन दुईजना फिल्म हेरेर गएछन् अरे। फिल्म हेरेर एउटा होटलमा पसेछन् अरे। एउटाले कोका कोला खाएछ अरे, एउटाले फेन्टा खाएछ अरे। दुईजनाले एउटाले फेन्टा एउटाले कोका कोला लिएर गफेर बसिरह। अनि एउटा कोका कोला लिनेले चाहिँ सोधेछ अरे, कस्तो लागेको आजको फिल्म भनेर सोद्धाखेरि, आजको फिल्म त फेन्टास्टिक थियो नि हौ साथी, फेन्टास्टिक लाग्यो नि मलाई त भनेर भनिदिएछ अरे। अनि फेरि त्यो फेन्टास्टिक भन्नेले फेरि अर्कोलाई सोधेछ अरे, तँलाई कस्तो लाग्यो नि त यो फिल्म भने, यसको हातमा फेन्टा भएको कारणले फेन्टास्टिक भने होला भनेर उसको बारेमा पनि कोका कोला हातमा थियो अरे।
मलाई नि कोका कोला स्टिक लाग्यो यार फिल्म त भनेर लगाइदिन्छ अरे। एकजना बाहुन बाजे पूजा गर्न जतासुकै त्यही बाहुन बाजेलाई बोलाउँथे अरे है। एक दिन राति नारायण पूजा थियो अरे राति होइन, नारायण पूजामा बोलाएछन् अरे, बिचरा भोकै गएछ अरे, त्यो बेला खान पाएनछ अरे बिचरा त्यो बाजेलाई भोक लागेको छ अरे। यसो त्यो जग्गामा हेर्छ अरे लड्डु, ठुल्ठुला लड्डुहरू है। अब उता मन्त्र सन्तरहरू के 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 गर्छ अरे, आँखा त खालि त्यही लड्डुमा मात्रै गइरहेछ अरे ल हेर त। अन्त उसको मनमा के छ भने पहिल्यै लड्डु खानु पाए हुन्थ्यो भन्ने भइरह्यो अरे। अन्त खान त पाएको छैन, सबैले देखिरहेछन्, त्यो झिकेर खानु पनि भएन, आफै पूजा गर्ने मान्छे होइन, लाज हुने भयो नि त। अनि उसको बाले के गर्ने त, जे होस् चित्त बुझाउँदै यता मन्त्र भन्दै यता के के भन्दा भन्दै चित्त बुझाउँदै थियो अरे। अन्त झट्ट लाइन गइ नै हालेछ अरे कि लाइन जाँदाखेरि त अँध्यारो भयो। अब खानु पऱ्यो भनेर फर्स्टै हात लगाएर अब हातले छामेर ठुलो लड्डु तानेर लिएर आएर अनि लिएर अब कम्मै खाइहाल्छु भनेर मुखमा आ मात्रै गरेको थियो अरे। लाइन फेरि झ्वाप्प लाइन आइहालेछ अरे कि सबैले देखे। अनि के भन्ने त, बिचरा लाज भयो। अब बाउ त्यहाँको चाहिँ एउटा पुरोहितले चाहिँ लड्डु खान थाल्यो भनेर बेइज्जत हुने भयो। उसको पालो हे यो लड्डु चाहिँ गणेशजीलाई भनेर लगाइदिएछ।